सबैजनालाई नमस्कार। आजको विषयवस्तु एकदमै जटिल छ। धेरैजना किसानहरू लाखौं रुपियाँ ठगिनु भएको छ। कतिपय किसानहरूले त म्यासेजै गरेकै भरमा मैले त्यो केसहरू सल्भ आउट गरेको पनि छु। फोनकै भरमा गाई पठाइदिने, फोनकै भरमा भैँसी पठाइदिने, 10 लिटर दुध दिने भैँसी, 20 लिटर दुध दिने गाई, जुन गाईहरू भयो त्यो पठाइदिनुहोस् भनेर पैसा हालिदिने, अनि पछि चाहिँ पैसा रिसिभ भइसकेपछि अनि फोनै स्विच अफ गरेर बस्दिने, ब्लक गरिदिने, हैन, यस्तासम्म समस्याहरू चाहिँ हुने गर्छन्। कहिल्यै पनि गाई अथवा भैँसी पाल्ने सोचमा हुनुहुन्छ र राम्रो उन्नत जातको गाई भैँसीहरू खोज्दै हुनुहुन्छ भने यसरी फोन कलको भरमा कहिल्यै पनि हजुरहरूले गाई र भैँसीहरू खरिद नगर्नुहोला, पहिलो कुरा। दोस्रो कुरा, फेसबुकमै हेरेको भरमा, युट्युबमै हेरेको भरमा म त्यहाँ नगइकन मैले मगाउन सक्छु, हामीले पठाइदिन्छौँ भन्ने त्यस्तो प्रमिसहरू दिएको छ भने पनि त्यसबाट पनि कहिल्यै पनि विश्वास नलिनुहोला। र अझ अर्को तेस्रो नम्बरमा के भन्छु भन्दाखेरि जहिले पनि हजुरहरू त्यहाँ गएर सर्का हेरेर, किनकि त्यो जुन मिल्क फिभर यानि कि थुनेलो भएको हुनसक्छ, त्यहाँ नदेखिने घाउहरू हुनसक्छ, अनि उनीहरूले के गर्छन्, मोबिल लगाएर, कालो तेल लगाएर अनि कालो त्यो रङ लगाइदिएर तिनीहरूलाई चाहिँ कालो कलर देखाइदिन्छ भैँसीहरूलाई। गाईहरूलाई पनि त्यही हिसाबले उनीहरूले चाहिँ उनीहरूको थुनमा भएको जुन घाउहरू हुन्छ तपाईँहरूले फिल नगरेसम्म थाहा पाउनु हुँदैन। त्यही भएर हजुरहरूले जहिले पनि सर्का चेक गरेर मात्र ल्याउने हो, फोनको भरमा ल्याउने होइन। अझ अर्को चौथो नम्बरमा इम्पोर्टेन्ट कुरा, मैले इन्डियामा त यति सस्तोमा पाइन्छ, यहाँको भिडियो हेरेको थिएँ, त्यहाँको भिडियो हेरेको थिएँ भनेर तपाईँहरू इन्डियामा यति राम्रो च्यानल छ, सबै कुरा मिलेको छ भने आफ्नै रिस्कमा जानुहोस्। व्यापारीको रिस्कमा मलाई 20 लिटर दुध दिने भैँसी चाहियो अथवा मलाई चाहिँ 20 लिटर दुध दिने गाई चाहियो भनेर त्यसरी लिङ्कबाट पनि हजुरहरूले ल्याउन खोज्नुभएको छ भने मैले के सजेसन दिन्छु भने सबैभन्दा पहिला तराईका क्षेत्रहरूका फार्महरूमा जानु। राम्रा राम्रा उन्नत फार्महरू छन्, त्यो फार्ममा गएर हजुरहरूले गाईजो एकदम ठुलै गाईजो किन्नुपर्छ भन्ने पनि छैन, ठुलै भैँसी किन्नुपर्छ भन्ने पनि छैन। सामान्यतया उन्नत जातका पाडीहरू पनि पाउनुहुन्छ, त्यो पाडी पनि ल्याउन सक्नुहुन्छ। अथवा होइन मलाई माउनै चाहिन्छ, अलिकति उन्नत जातकै जुन भैँसी चाहिन्छ, उन्नत जातकै गाई चाहिन्छ भने कमसेकम नेपालको फार्ममा नेपालको दाना पानी, जुन त्यहीँ वरिपरिको दाना पानी मजासँग खाएको, भुसाहरू मजासँग खाएको, दानामा चाहिँ फरक नपरोस्, यदि त्यस्तो खालको छ भने बरु 10,000 को सट्टा 20,000 जो महँगो हालेर लिएर आउनुहोस्। तर फिजिकल्ली त्यही ठाउँमा गएर किसानलाई भेटेर उसले दुहेको दुध हेरेर लिएर आउनुहोस्। अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि आज म यो दिन आउँदैछु है भनेर नजानुहोस्। कमसेकम म आज पनि आउन सक्छु, भोलि पनि आउन सक्छु अथवा पर्सि पनि आउन सक्छु, मलाई लोकेसन पठाइदिनुहोस् न भनेर झ्याप्प गइदिनुहोस् त्यहाँ। त्यो मैले किन भनेको भन्दाखेरि विशेष गरी तपाईँहरूको गाई भैँसी बेच्ने जति पनि व्यापारीहरू हुनुहुन्छ उहाँहरूले ओटी भन्ने एउटा भ्याक्सिन भन्छ, अक्सोटोसिन भन्ने एउटा भ्याक्सिन हुन्छ। त्यो अक्सोटोसिन भ्याक्सिन यानि कि सुई लगाइदिएर के हुन्छ, त्यो सुई कस्तो बेला लगाउने भन्दाखेरि जस्तो मानिलिनु प्रेग्नेन्ट वुमेनहरू छ भने उनीहरूलाई बेथा लगाउनको लागि, एकदमै बढी शरीरमा स्ट्रेस दिनको लागि, जसले गर्दाखेरि त्यो बच्चा चाहिँ छिटो जन्मियोस् भनेर त्यो पर्पोजको लागि बनाइएको सुई उनीहरूले चाहिँ गाई अथवा भैँसीलाई दिने गर्छन्, जसले गर्दा त्यो स्ट्रेसले गर्दा उनीहरूले के गर्छ भन्दाखेरि त्यो दुध अलिकति बढी निकाल्ने गर्छ। अनि त्यही भएर त्यो ओहो मैले यहाँ हेरेको दुध त एकदमै धेरै थियो, लगभग 10 लिटरै दुहेर उसले देखाइदिएको थियो, तर घरमा ल्याउँदाखेरि किन भएन भनेर तपाईँहरूले क्वेसन गर्नुहुन्छ नि। मेन रिजन एउटा त्यो हो, उनीहरूले त्यो भ्याक्सिन लगाइदिन्छन्। र अर्को चाहिँ एउटा के छ भन्दाखेरि हार्मोन बढाउने होइन, हार्मोन बढाउने बिएसटी भ्याक्सिन भन्ने हुन्छ। त्यो बिएसटी भ्याक्सिन भन्ने पनि रेगुलरली लगाइदिएका हुन्छन्, जसले गर्दा त्यो दुधको मात्रा गाई र भैँसीमा बढ्ने गर्छ। र त्यो सुई लगाइदिएर अनि दुध सर्टेन टाइमको लागि धेरै देखाउनको लागि त्यो गरिएको हुन्छ। त्यही भएर तपाईँहरूलाई मैले किन भनेको भन्दा इन्डियाबाट पनि प्राय जसो इन्डियन फार्महरूमा पनि त्यो भ्याक्सिन लगाउने गर्छन्, त्यो सुई लगाउने गर्छन्, अनि नेपाली किसानहरू ठगिनुहुन्छ। त्यही भएर म दुध हेर्न भोलि बिहान दुहुने ठाउँमा बेलामा चाहिँ आउँदैछु है भनेर नभन्नुहोस्। हेर्नु मेरो यस्तो यस्तो मिलेको छ मिलेको छैन, म भोलि बिहान नि आउन सक्छु, पर्सि पनि आउन सक्छु, यो 2-3 दिन 4 दिनभित्रमा म आउँछु भनेर तपाईँ सडेन गइदिनुहोस्। बरु एक दिन त्यहीँ बस्दिनुहोस्, कुर्नुहोस्। त्यसरी चाहिँ हजुरहरूले मिलाएर सर्का हेरेर आफै दुहेर दुधको फिल गरेर गाई र भैँसी हजुरहरूले खरिद गरेर ल्याउन सक्नुहुन्छ। र इन्डिया पारीबाट किन नल्याउनु भनेको भन्दाखेरि विशेष गरी पारीबाट जुन दुध दुहेर ल्याउनुहुन्छ नि त्यहाँ हेर्दाखेरि राम्रो हुन्छ, तर लङ ट्रान्सपोर्टेसन हुँदा उनीहरूको एकदमै बढी स्ट्रेस भएर तपाईको घरसम्म आउँदाखेरि चाहिँ उनीहरूले त्यो लेभलको दुध हजुरको आउने 2 महिना 3 महिना 4 महिनासम्म पनि दिन सक्दैन। त्यो तनावले गर्दाखेरि, त्यो स्ट्रेसले गर्दाखेरि उनीहरूको दुध फुट्दैन। र प्रायःजसो इन्डियामा चाहिँ त्यो भ्याक्सिनहरू लगाउने गरिन्छ, सुईहरू लगाउने गरिन्छ। नेपालका तराईका क्षेत्रहरूमा पनि त्यो सुई लगाएर गाई भैँसीको दुधहरू निकाल्ने गरिन्छ। त्यो कुराबाट पनि तपाईँहरू बच्नुहोस्। त्यो सुईले गर्दाखेरि नै अलिकति हजुरको 2 लिटर 3 लिटर दुध चाहिँ बढी बढी भएको देखिने गर्छ। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोस्। र त्यसै गरी सरुवा रोगहरू हुने गर्छ। बरु 5000 रुपियाँ बढी तिर्नुहोस्, उनीहरूले वार्षिक रूपमा अथवा 6 महिनामा लगाइएको भ्याक्सिन, जस्तै फोरेतको भ्याक्सिन जुन चाहिँ मुख र खुट्टाको त्यो खुट्टामा र मुखमा घाउ आउने रोग हुन्छ त्यसको भ्याक्सिन, अनि लिम्पी स्किनको भ्याक्सिन लगाएको छ कि छैन, त्यो स्किन प्रोटेक्ट, त्यो त एकदमै सरुवा रोग हो, त्यसको भ्याक्सिन लगाएको छ कि छैन, त्यसको प्रमाण अथवा भ्याक्सिन कार्ड छ कि छैन भनेर त्यो माग्नुहोस्। त्यो सबै कुरा गरिसकेपछि ल्याउनुहोस्। होइन अब त्यसो भए त इन्डियामा त्यति राम्रो उन्नत जातको छैन, के गर्ने त भनेर तपाईँहरूले क्वेसन हुनसक्छ। सिम्पल लजिक छ। तपाईँहरूले भैँसी पाल्नुभएको छ, गाई पाल्नुभएको छ भने 1 वर्ष 2 वर्ष 3 वर्षको मा फाइदा जो लिख्छु भनेर नसोच्नुहोस्। 2 वर्ष 3 वर्षको टार्गेट लिनुहोस्। राम्रो खालको भैँसी अथवा गाई ल्याउनु, त्यसलाई चाहिँ बिजी राम्रो खालको लगाउनु र त्यसबाट क्रस ब्रिड गराएर त्यसरी उन्नत जातको गराउँदै नसल सुधार गर्दै गर्दै जाने हो। एकैचोटि 3 लाख 4 लाखको भैँसी लिएर आउने, भैँसी लिएर आइसकेपछि अनि भोलि बिहान दुध दिएन भने अनि त्यसपछि त्यो बिजनेस बन्द गरेर फेरि ब्याक टु पहिला जे काम गरिन्थ्यो त्यसैमा जानुपर्ने हुन्छ। यो कुरा पनि बुझ्नुहोस्। र अर्को कुरा इन्सुरेन्स, एकदमै नेपाल सरकारले हजुरको 80% अनुदान दिएको छ इन्सुरेन्समा। र गाई भैँसीको अनिवार्य रूपमा हो। भोलि बिहान तलमाथि भयो भने इन्सुरेन्स कम्पनीले त्यति राम्रोसँग पैसा दिँदैन, यताउति गर्छ, धाउन पर्छ भन्ने छ। एटलिस्ट तपाईँले आफ्नो वस्तुको त केही न केही हिस्सा त पाउनुहुन्छ नि। भोलि बिहान भइपरि केही आइहाल्यो भने त्यो कुराको लागि चाहिँ तपाईँ एउटा सेफ फ्याक्टरमा त अलिकति बस्नुहुन्छ, त्यो कुरा पनि बुझ्नुहोस्। र अझ अर्को इम्पोर्टेन्ट कुरा, गाई र भैँसी खरिद गर्न जाँदाखेरि अनिवार्य रूपमा सर्का हेर्ने भने मैले अर्को कुरा दाँत हेर्ने। दाँत अब जस्तो केही खाना दिएर हुन्छ कि के गरेर हुन्छ, तिनीहरूको बङ्गाराहरू फुस्केको हुनसक्छ, भाँचिएको हुनसक्छ, जसले गर्दा उनीहरूले घाँस चबाउनै सक्दैन। हेर्नु, घाँस चबाउनै सक्दैन, उनीहरूले खानै सक्दैन, उनीहरूको दाँतमा प्रब्लम भएको छ जस्तो ठ्याक्कै देखिन्छ गाई भैँसीको दाँत। त्यो पनि हजुरहरूले ख्याल गर्नुहोला, दाँत हेर्नुहोला। त्यसले गर्दाखेरि के हुन्छ त उमेर पनि थाहा हुन्छ। चटक्क कालो मोबिल कालो कलर लगाएर भैँसीलाई हेर्दाखेरि राम्रो, सिङमा पनि पुरै कालो लगाएर टल्किएको बनाइदिन्छन्, हेर्दाखेरि ओहो 2 बेत 3 बेतको हो क्या हो जस्तो देखिन्छ। तर वास्तवमै त्यो 9 बेत 10 बेतको चाहिँ भैँसी पनि किसानहरूले भर्खर भर्खर सुरु गर्नुभएको किसानहरूले त्यसरी फस्नुभएको पनि छ। यो कुराबाट पनि बच्नुहोस्। र त्यसै गरी अनलाइन कारोबार नगर्नुहोस्, अनलाइनको भरमा नमगाउनुहोस्, त्यहीँ जानुहोस्, त्यहीँबाट ल्याउनुहोस्। र इन्डियाबाट भैँसी लिएर आउँछु, गाई लिएर आउँछु र कारोबार सुरु गर्छु भन्ने सोच्नु भएको छ भने लिगल रूपमा इन्डियाबाट ल्याउन मिल्दैन। लिगल रूपमा ल्याउनको लागि तपाईँहरूले त्यही राँगाहरू ल्याउन सक्नुहुन्छ, साँडेहरू ल्याउन सक्नुहुन्छ, तर भैँसीहरू चाहिँ लिगल रूपमा ल्याउन एकदमै गाह्रो छ। यो सम्बन्धी भिडियो पनि मैले बनाएको छु, यही भिडियोको अन्तिममा हेर्नुहोला। र यसरी यी कुराहरूमा ध्यान दिनुहोला। गाई र भैँसीहरू खरिद गर्न जानुभएको छ भने केही कुराहरू मैले छुटाएको छु भने तपाईँले तलपट्टि चाहिँ थप दिन सक्नुहुन्छ। र आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरूमाझ म लिएर आउनेछु। र फोनको भरमा, फोटोको भरमा, युट्युबमा देखेको भिडियोको भरमा कहिल्यै पनि अनलाइन कारोबार नगर्नुहोला। अझ अर्को इम्पोर्टेन्ट कुरा त के छ भन्दाखेरि मैले त्यो बिजी पठाइदिन्छु, यस्तो जातको बिजी पठाइदिन्छु, अनि प्रायः जसो यो गिर गाईको बिजी पठाइदिन्छु अथवा मुर्रा भैँसीको बिजी पठाइदिन्छु, यानि कि बिजी भनेको त्यो कृत्रिम गर्भदान गराउने जुन चिज हुन्छ त्यो पठाइदिन्छु भनेर लाखौँ रुपियाँ ठगी पनि गरेको पाइएको छ। त्यसरी फोनको भरमा कहिल्यै पनि नगर्नु, बरु त्यही लोकेसनमा जानु, तपाईँहरूको गाडी भाडा 10,000 20,000 रुपियाँ खर्च होस्, केही फरक भएन। फोनको भरमा अनि उनीहरूलाई बोलेकै भरमा, फेसबुकमा देखेकै भरमा नगर्नुहोस्, त्यही लोकेसनमा गएर त्यसरी लिएर आउने हो भने आउनुहोस्, नत्र भने त्यसरी कारोबार कहिल्यै पनि नगर्नुहोस्। लाखौँ रुपियाँ किसानहरू ठगिनु भएको छ, जसले गर्दा उहाँहरूले न फार्म सुरु गर्न सक्नुहुन्छ, न उहाँहरूले त्यो नसल सुधार गर्ने चिज नै पाउन सक्नुहुन्छ। त्यही भएर यसरी प्रलोभनमा परेर जानी जानी आफै ठगिने काम चाहिँ नगर्नुहोस्।